नमस्कार, सेन्ट्रम एकाडेमीको आयोजनामा शिक्षक सेवा आयोग प्राथमिक तह द्वितीय पत्र तयारी कक्षा सुरु भइसकेको छ। हामीले दैनिक 3 घण्टाको दरले 3वटा विषयको कक्षा सञ्चालन गर्छौँ र आजको यो भिडियो मार्फत विज्ञान, गणित र अङ्ग्रेजी विषयको डेमो कक्षा समावेश गरी यहाँ राखेको छु। तपाईहरुले यो भिडियो हेरेर तपाईलाई कक्षा मन पर्यो भने स्क्रिनमा देखाएको नम्बर 9845573641, 9845573641 वा 9855031989, 9855031989, यसमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फोन नउठेको खण्डमा वाट्सएपबाट म्यासेज गर्नुहोला र आजैबाट कक्षा लिनुहोला। हामीसँग थोरै समय छ। भदौ 29 गते प्रावि द्वितीय पत्रको परीक्षा भएकोले समय पनि थोरै छ। तपाईहरुले दैनिक 3 घण्टाको दरले 3वटा विषय अध्ययन गर्न सक्नुहुन्छ। कक्षाको विशेषता स्क्रिनमा देखाएको छ। तपाईहरुले स्क्रिनमा देखाएको विशेषता अनुसारको सेवा सुविधाहरू पाउनुहुनेछ।
क्रियाकलाप 1 मा कसरी गराउन सकिन्छ? कक्षा कोठामा गड्यौला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने। हेर्नुहोस् त, यहाँ कुन विधि प्रयोग भयो भन्नुहोस् त? अवलोकन विधि प्रयोग भयो है। अवलोकन विधि प्रयोग भयो। कक्षा कोठामा गड्यौला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने। हामीले सामग्रीमा गड्यौला भनेर राखेका थियौँ नि हैन, हो त्यही सामग्री चाहिँ प्रयोग गरेको हुनु पर्यो है। अनि दोस्रोमा एउटै प्याराग्राफमा नलेख्नुहोस्, यसरी चाहिँ ड्यास ड्यास गरेर लेख्नुहोस् है। नम्बर 1 2 3 भनेर नलेख्नुहोस्, ड्यास गरेर लेख्नुहोस्। एकजना विद्यार्थीलाई कक्षा कोठामा उभिन लगाउने र गड्यौलासँग तुलना गर्दै मानिस उभिन सक्छ तर गड्यौला उभिन सक्दैन, किन होला भनेर प्रश्न गर्ने है र छलफल गर्ने। अनि त्यसपछि त्यसको एन्सर पनि यहाँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। सिधै क्वेसन मात्र लेखेर फेरि क्रियाकलाप गरेको हुँदैन नि हैन, एन्सर पनि भनिदिने त्यहाँ, जस्तै भनेर एन्सर भनिदिने। गड्यौलामा ढाँड नभएकाले उभिन सक्दैन तर मानिसमा ढाँड भएकोले उभिन सकेको हो भनेर ढाँड भएको र ढाँड नभएको बीच भिन्नता चाहिँ बताइदिने। थर्ड पोइन्ट, त्यसै गरी गड्यौलालाई छाम्न लगाउने। विद्यार्थी आफैलाई छाम्नु भनेको नि के त? अवलोकन गर्नु हो हैन। विद्यार्थी अवलोकन भनेको चाहिँ हाम्रो ज्ञानेन्द्रियहरू, 5वटा ज्ञानेन्द्रियहरू प्रयोग गरेर चाहिँ कुनै वस्तुको अवलोकन गर्नु हैन, हेर्नु, अध्ययन गर्नु चाहिँ के हो त? अवलोकन भयो हैन। छाम्नु, हाम्रो छालाले छाम्नु, स्पर्श गर्नु पनि के हो त? अवलोकनभित्र पर्यो है। त्यसै गरी गड्यौलालाई छाम्न लगाउने र विद्यार्थी स्वयंलाई आफ्नो मेरुदण्ड तलदेखि माथिसम्म छाम्न लगाउने र यसबाट पनि ढाँड भएको र ढाँड नभएको जीवको भिन्नताबारे प्रष्ट पार्ने है। ल, हाम्रो क्रियाकलाप 1 सकियो। क्रियाकलाप 1 हामीले कुन विधि प्रयोग गरेर गर्यौँ त? अवलोकन विधि प्रयोग गरेर गर्यौँ। अब कति मार्क्सको प्रश्न यो भन्दाखेरि चाहिँ 6 मार्क्सको प्रश्न हो, 6 मार्क्सको प्रश्न हो हैन। 6 मार्क्सको प्रश्नमा तपाईँले चाहिँ 3वटा जति चाहिँ क्रियाकलाप लेख्नुहोस् हैन, 3वटा जति क्रियाकलाप लेख्नुहोस्, बेस्ट हुन्छ साथीहरू है। ल, अब मैले सेकेन्ड क्रियाकलाप तपाईँहरूलाई चाहिँ यहाँ लिएर आउँछु, क्रियाकलाप 2 भनेर लिएर आउँछु। एकै ठाउँमा गुजुमुजु पारेर नलेख्नुहोस् है। त तपाईँले छुट्टा छुट्टै क्रियाकलाप 1, क्रियाकलाप 2 भनेर लेख्नुभयो भने त्यो बेस्ट हुन्छ। ल, क्रियाकलाप 2 मा हामीले के गर्न सक्छौँ त हेर्नुहोस् त, विद्यार्थीहरूलाई 5-5 जनाको समूहमा विभाजन गर्नुहोस्। हेर्नुहोस् त, यो समूह विभाजन पनि एउटा टेक्निक हो। समूह विभाजन पनि एउटा के हो त? टेक्निक हो है। ल, तसर्थ तपाईँले समूह विभाजन भन्ने कुरा चाहिँ लेखिदिनुहोस्। अझ समय भ्याउनु भयो भने त्यो 5वटा समूहको नाम पनि लेख्नुहोस्। विद्यार्थीलाई निम्न 5-5 निम्न अनुसारको नाम भएको 5-5 समूहमा विभाजन गर्ने, 5-5 जनाको समूह विभाजन गर्ने भनेर तपाईँले चाहिँ ट्याक्कै जस्तै न्युटन समूह हैन, आइज्याक समूह, आइन्स्टाइन समूह, यसरी वैज्ञानिकहरूको नामहरू लेखिदिन पनि सक्नुहुनेछ है। अथवा नेपाली हो भने नेपालीकै विभिन्न शब्दहरू प्रयोग गरेर तपाईँले चाहिँ नामहरू चाहिँ लेख्नुभयो भने अझ बेस्ट हुन्छ हैन। तर समय धेरै लाग्छ जस्तो लाग्छ, तपाईँको राइटिङ चाहिँ फास्ट छैन भने यसरी पनि सिधै डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। विद्यार्थीलाई 5-5 जनाको समूहमा विभाजन गरी प्र्याक्टिकल फाइल सहित प्रयोगशालामा लैजाने, किनभने प्रयोगशालामा लाँदा हामीलाई प्र्याक्टिकल फाइल त चाहियो, त्यसैले प्र्याक्टिकल फाइल पनि यसरी चाहिँ टक्क लेखिदिनु भयो भने राम्रो हुन्छ है त। अब ढाँड भएका र ढाँड नभएका कम्तीमा दुई दुईवटा जनावर प्रत्येक समूहलाई वितरण गर्ने र अवलोकन गरी फरक छुट्याउन लगाउने। अब त्यो ढाँड भएको र ढाँड नभएको जनावरको चाहिँ हामीले के गर्न सक्छौँ? बायोलोजिकल स्पेसिमेन, अघि भर्खर एउटा त्यहाँ शैक्षिक सामग्रीमा चाहिँ बायोलोजिकल स्पेसिमेन प्रयोग गर्ने भनेर भनेको थियो होइन, त्यही बायोलोजिकल स्पेसिमेन चाहिँ विद्यार्थीलाई के गर्ने त? दुई दुईवटा, एउटा ढाँड भएको एउटा ढाँड नभएको प्रत्येक समूहलाई के गर्ने त टक्क दिने अगाडि हैन, र अवलोकन गर्न लगाउने। अब यसमा दुईवटा विधि प्रयोग भएको छ, एउटा प्रयोगात्मक विधि प्रयोग भएको छ, अर्को चाहिँ के विधि प्रयोग भएको छ त अवलोकन विधि प्रयोग भएको छ है। ल अब त्यो अवलोकन गरेर चाहिँ फरक छुट्याउन लगाउने भनेको छ हैन। ल यसरी हामीले चाहिँ दोस्रो क्रियाकलाप पनि सक्छौँ। अब त्यसपछि तेस्रो क्रियाकलाप हामी गर्छौँ र तेस्रो क्रियाकलापमा चाहिँ हामीले शैक्षिक सामग्रीमा के भनेको थियो त भन्दाखेरि चार्ट पेपर भनेको थियो होइन, भिन्नता लेखिएको चार्ट पेपर भनेको थियो। अब लगभग लगभग विद्यार्थीलाई आइसकेको छ, फरक आइसकेको छ भने अब सारांशमा, अन्तिममा, कन्क्लुजनमा, निष्कर्षमा हामीले के गर्न सक्छौँ त विद्यार्थीलाई चाहिँ चार्ट पेपरमै फरक लेखाएर देखाउन सक्छौँ, जुन चाहिँ क्रियाकलाप 3 मा गर्न सकिन्छ है। ढाँट भएका र ढाँट नभएका जनावर बीच, यसमा पनि यसरी ड्यास लेखिदिउँ, जनावर बीच भिन्नता छुट्याई लेखिएको चार्टलाई कक्षा कोठामा प्रदर्शन गरी विद्यार्थीहरूलाई छलफल गर्न लगाउने र आवश्यकता अनुसार थप प्रश्न पार्ने। यसरी हाम्रो ज्ञान निर्माण चरणमा तीनवटा क्रियाकलाप चाहिँ गरेर अन्त्य हुन्छ है। अब अन्तिममा कुन चरण हुन्छ साथीहरू? अन्तिममा भनेको हाम्रो कन्सोलिडेसन अर्थात् सुदृढीकरण, ज्ञानको सुदृढ गर्ने चरण आउँछ। र सुदृढ गर्ने चरणमा पनि अन्त्यमा भनेर तपाईँले चाहिँ लास्टमा थोरै कन्क्लुजन जस्तो, कक्षा इन्डिङ गरेको जस्तो हैन लेख्न पनि सक्नुहुन्छ, अथवा क्रियाकलाप गलाएर, किनभने कन्सोलिडेसन भनेको त सिकेको कुरालाई के गर्ने त, सिकेको कुरालाई चाहिँ सुदृढ गर्ने हैन, लामो समयसम्म दिमागमा राख्नको लागि गर्ने क्रियाकलापभित्र पर्छ हो कि कन्सोलिडेसन भनेको। तसर्थ एउटा क्रियाकलाप 4 नम्बरको क्रियाकलाप भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त है, क्रियाकलाप 4 माथिका क्रियाकलाप पश्चात खेलविधि, हेर्नुहोस् त यहाँ खेलविधि प्रयोग भएको छ है। विद्यार्थी एकदम इन्ट्रेस्टिङ हुन्छ, सबैभन्दा बढी खेलविधि उपयुक्त हुन्छ अझ साना कक्षाका विद्यार्थीहरूलाई हैन, प्राथमिक तहका विद्यार्थीहरूलाई चाहिँ। खेलविधि मार्फत के गर्ने त प्रत्येक विद्यार्थीलाई एक एकवटा पुग्ने गरी कागजको टुक्रामा एउटा एउटा चाहिँ जनावरको नाम लेख्ने, प्रत्येक कागजको टुक्रामा एउटा एउटा जनावरको नाम लेख्ने र गोला प्रथाबाट विद्यार्थीलाई टिप्न लगाउने, अगाडि आऊ भनेर चाहिँ अगाडि आउन लगाएर प्रत्येकलाई त्यो एउटा एउटा पेपर चाहिँ टिप्न लगाउने, जहाँ चाहिँ नाम लेखेको हुन्छ हैन, कुनैमा ढाँट भएको जनावरको, कुनैमा ढाँट नभएको जनावरको नाम लेखेको हुन्छ। अनि त्यसपछि सेतो पार्टीमा टी चार्ट, हेर्नुहोस् त, टी चार्ट, एम चार्ट तपाईँले थाहा छ नि हैन, यस्तो कुराहरू प्रयोग गरेको तपाईँले देखाउनुहोस् के हैन। विधिहरू पनि यसरी ट्याक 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 विधिहरू पनि प्रत्येक क्रियाकलापमा फरक फरक विधि प्रयोग गरेको देखाउनुहोस्। त्यसपछि एम चार्ट, टी चार्ट हैन, यी यस्ता खालका टेक्निकहरू के, त्यो टेक्निकहरू चाहिँ तपाईँहरूले चाहिँ देखाइदिनुहोस्। यसलाई एम चार्टको पनि नलेज थाहा रहेछ, टी चार्ट भनेको पनि थाहा रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि है। त्यसपछि सेतो पार्टीमा टी चार्ट निर्माण गरे प्रत्येक विद्यार्थीले पालै पालो आफूले आफूलाई परेको जनावरको नाम, ढाँड भएको वा नभएको जनावर सोही अनुसार चाहिँ सेतो पार्टीमा टाँस्न लगाउने। हामीले के गर्न सक्छौँ भने सेतो पार्टीमा टक्क लगाएर गरेर चाहिँ के गर्न सकिन्छ, एउटा टी चार्ट बनाउन सकिन्छ। टी चार्ट भनेको हामीले फरक छुट्याउँदाखेरि राइट लेफ्ट गरेर हामीले लेख्छौँ नि, एउटा बक्स टेबल लेख्छौँ नि होइन, त्यस्तै टेबल बनाउन लगाउने र बनाउने आफैले बनाउने, टिचर आफैले बनाइदिने। अनि त्यसपछि एकपट्टि चाहिँ ढाँट भएको जनावर भनेर लेखिदिने, अर्कोपट्टि चाहिँ ढाँट नभएको जनावर भनेर लेखिदिने। अनि त्यो प्रत्येक पार्टमा जस्तै विद्यार्थीलाई गोला प्रथा गरेर टिप्न लगाएको छ त्यो टुक्राहरू होइन, त्यो टुक्रामा कुन के नाम पर्छ, ढाँट भएको पर्छ भने ढाँट भएकोपट्टि टाँस्न लगाउने, ढाँट नभएकोपट्टि पऱ्यो भने ढाँट नभएकोपट्टि टाँस्न लगाउने। अनि सही तरिकाले टाँस्ने विद्यार्थीलाई चाहिँ स्याबास दिने, यसरी चाहिँ मोटिभेट गर्ने, उत्प्रेरित गर्ने होइन। यसरी चाहिँ हामीले शिक्षण सिकाइ क्रियाकलाप गर्न सक्छौँ। र यो गर्दाखेरि के भयो त भन्दाखेरि मूल्याङ्कन भयो कि विद्यार्थीले जस्तै अघि ज्ञान निर्माण चरणमा गरेको कुराहरू चाहिँ यस क्रियाकलापमा यो कन्सोलिडेसन सुदृढीकरण चरणमा के गर्न सकिन्छ भने अझै पनि उसले चाहिँ दिमागमा सिकेको कुरालाई चाहिँ फेरि दोहोऱ्याउन सक्छ र सुदृढ हुन सक्छ कि। अनि अन्तमा आवश्यक पृष्ठपोषण सहित कक्षा अन्त्य गर्ने भनेर चाहिँ यसरी टक्क लेखिदिनु भयो भने हाम्रो यो 10 मार्क्सको प्रश्न चाहिँ सकिन्छ। तपाईलाई कस्तो लाग्यो? तपाईँ यदि स्क्रिनसट गर्न चाहनुहुन्छ भने म यसको थोरै फन्ट साइज घटाइदिनेछु ताकि सबै पार्ट चाहिँ आओस् है। ल यसलाई 100 100मा राखिदिनेछु। र हेर्नुहोस् त, यो क्वेसन भयो हैन, दुईवटा विशिष्ट उद्देश्य लेखियो। अनि त्यसपछि यहाँ के गर्यो त हामीले दुईवटा प्रश्नहरू लेखियो। अनि त्यसपछि क्रियाकलापहरू लेख्न थालियो, हैन, जसमा पहिला सामग्री लेख भनेको थियो, त्यसैले सामग्री लेखियो। अनि त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप टक्क लाएर हामीले लेखियो। शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्न सकिन्छ? एबिसी मेथडमा गर्न सकिन्छ। ए भनेको एन्टिसिपेसन, उत्सुकता जगाउने चरण, जसमा चाहिँ मस्तिष्क मन्थन, ध्यानाकर्षण, मोटिभेसन जस्ता कुराहरू चाहिँ प्रयोग गर्ने। अनि बिल्डिङ अफ नलेजमा क्रियाकलापलाई जोड दिने, ज्ञान निर्माणको क्रियाकलापहरूलाई जोड दिने, मुख्य क्रियाकलापहरूलाई जोड दिने र प्रश्नअनुसार तपाईँले क्रियाकलाप बनाउन सक्नुहुन्छ है। दुई मार्क्सको प्रश्नमा एउटा चाहिँ क्रियाकलाप हुनुपर्छ अनिवार्य, यदि त्यो क्रियाकलाप चाहिँ ठुलो हो भने चाहिँ, नत्र क्रियाकलाप कुनै कुनै सानो सानो क्रियाकलाप पनि हुन्छ है। कसैले चाहिँ कोही कोही साथीहरूले के गर्नुहुन्छ भने क्रियाकलाप भन्नुभयो अनि कक्षा कोठामा गड्याउला देखाउँदै त्यसको लक्षण अवलोकन गर्न लगाउने, यसको क्रियाकलाप 1, एकजना विद्यार्थीलाई कक्षा कोठामा उभिन लगाउने, यो क्रियाकलाप 2 भनेर सानो सानो कुरालाई क्रियाकलाप 1 2 भनेर लेख्नुहुन्छ। त्यसो नगर्नुहोस् है। क्रियाकलापभित्र चाहिँ त्यो क्रियाकलाप चाहिँ लगभग 5 देखि 10 मिनटको क्रियाकलाप होस् कि है। ल, अनि क्रियाकलाप 2 भयो, अनि क्रियाकलाप 3 भयो। अनि क्रियाकलाप 3 पछि हाम्रो के भयो त? ज्ञान निर्माण चरण सकियो। अब सुदृढीकरण, सिकेको कुरालाई चाहिँ सुदृढ बनाउने चरण कन्सोलिडेसन भयो। कन्सोलिडेसनमा थोरै तपाईँले कन्क्लुजनमा लेख्न पनि सक्नुहुन्छ। अन्त्यमा खेल विधि मार्फत विद्यार्थीलाई ढाड भएको र ढाड नभएको जनावरको नाम दिएर टी चार्टमा टाँस्न लगाउने भनेर तपाईँले चाहिँ अन्तिममा थोरै एक दुई लाइनमा लेख्न पनि सक्नुहुन्छ, अथवा क्रियाकलाप नै भनेर यसरी लेख्नुभयो भने झनै बेटर हुन्छ है। ल, यसरी चाहिँ हामीले एकदम उत्कृष्ट तरिकाले चाहिँ लेख्न सक्छौँ है त।
Welcome to you in this online platform organized by Centrum Academy Consultancy Hetauda. तपाईहरुलाई सर्वप्रथम स्वागत छ यो डेमो क्लासमा। First of all, good evening and namaste to all the dear teachers, dear participants from different parts of our country who are connecting with us for learning. सम्पूर्णमा स्वागत, नमस्कार। Before this, okay, म तपाईलाई एउटा सानो एउटा डेमो देखाउँछु ल। I am going to present you. Suppose you are the students of class 5. Are you ready for listening? Yes or no? तयार हुनुहुन्छ नि सुन्न सबैजना?
Yes, sir. Yes.
Yes. Okay. If so, just we are going to do no one practical session, practical class for class 5 students. हामी चाहिँ प्र्याक्टिकल्ली जाउँ ल। यहाँ तपाईहरुले जस्तै अब यहाँ थियोरिटिकल भनिरहँदाखेरि चाहिँ अलिकता अप्ठ्यारो होला, अनि यो प्र्याक्टिकल्ली हेरौँ, अनि त्यसपछि हामी के के गर्छौँ ट्याक्कै तपाईहरुले चाहिँ त्यसलाई मिलाउनु होला है त। त्यसमा हामी पोइन्ट लेख्न सक्छौँ। सुन्नुभयो अलिकति आवाज? Did you listen?
Not clear, sir.
Not okay. I will make you listen. Okay. First, yes, जस्तै हामी अब लिसनिङ, एउटा लिसनिङ गर्दैछौँ ल क्लासरुममा चाहिँ। Class 5 students, you are the students of class 5. Okay, class, good evening everyone. How are you?
Good evening, sir.
Are you fine? Today we are going to listen audio and you are going to answer the questions. I am going to play the audio 3 times. Yes, then you will be correcting or you will be putting a tick mark into the correct option, and then you will be doing question answer also, true false also, fill in the blanks also. You can listen 3 times. What can you see in the picture? Can you guess?
She is a teacher.
She is a teacher. Okay. What could be she speaking about? What is she talking about? Please guess.
What is she talking about?
She's talking about herself, I think.
Herself. Thank you. Where is she standing?
She's standing on stage.
Behind the podium.
Stage. Behind the podium. Stage or maybe classroom, maybe hall. Okay, thank you. Have you ever given a speech in a mass? Have you addressed mass? तपाईहरुले कहिले यसरी ठुलो समूहमा यसरी स्पिच दिनुभएको छ, बोल्नु भएको छ?
No, never.
No, never. Thank you. Now, please listen to the audio and then try to tick the correct answer. Yes, I will be playing a tape. Now I'm going to play this audio for you.
Sir, the sound is not clear.
Sound is not clear. Yeah. Let me play next audio, okay, which is clear. Yes, like what can you see in the picture? Who are talking about? What are they doing? Who are these people? Can you guess what are they talking about here? भन्नुहोस् त के को बारेमा कुराकानी गरिरहेको छ नि?
Might be they are contracting something.
Okay, just listen, okay? Listen to the tape and then try to answer. What can you see in the picture? How many people are there?
Three people doing conversation to each other.
Three people. There is a house, right? What type of house is it?
It is two story.
Might be it's a house, new house, and they are going to buy this.
Oh, they are going to buy. Oh my God, you know very well. Okay. Yes, please listen to this and try to fill in the blanks.
Excuse me, sir, we are not here.
Yes, isn't it clear?
No, sir, we didn't hear any sound.
Oh, you didn't hear any sound. What's the problem, no there? Yes, can you listen, miss, now?
Not yet, sir.
Yes, now let me play next one. Okay, I think you will listen carefully. Listen this audio. Yes, can you listen it?
It's not working here, sir.
Yes, we practiced listening here. So While listening, what activities did we do now? Did we do few minutes ago? हामीले के के गर्यौँ भने त अहिले भर्खरै एक्टिभिटिज यसमा अघि लिसनिङ गर्दाखेरि।
First of all, we discussed about the picture. Then after we listened to the tape recorder. Then after we did some exercise related on this.
Okay, thank you. Before listening, जस्तै हामीले मैले जस्तै अडियो बजाउनुभन्दा अगाडि के गराएँ भन्दा तपाईँहरूलाई यहाँ छलफल गरेँ नि हामीले। We discuss pictures, okay, we discuss topic, like we see what could she be talking about or speaking about, have you ever given speech, तपाईँले पनि यसरी स्पिच दिनुभएको छ कि छैन भनेर हामीले त्यो चाहिँ प्री लिसनिङमा पऱ्यो।
कत्रो
त्यस्तो सबै discussing picture, guessing picture, talking about picture, त्यो चाहिँ प्री लिसनिङ भयो।
कसलाई छोरा?
Then I played the tape, मैले टेप बजाएँ, अडियो बजाएँ। त्यो बिचमा तपाईँहरूले के गर्नुभयो? What were you doing while you were listening? No, सुनिरहँदाखेरि के के गर्नुभयो तपाईँहरूले भन्नुहोस् त। यो टिक मार्क लाउनु भयो। How old is Sarah? How old is Sarah? Which is 38, 40 or 45?
Sir, actually we didn't hear properly, so that's why we didn't do any exercise. If we could listen, we obviously did that. Do that.
Okay, thank you. Where is she from? And what can she do? Play football or paint? What did she do, or what does she like to do? What can she do? Yes, we play, the teacher plays the audio and then students do true, false, fill in the blanks, multiple choice, match the following. They all come under while listening activities or while listening stage. Then post listening. Okay, please review your answer, give your opinion, give your ideas, rewrite it. Okay, then prepare a review, reviewing your answer, giving opinion, relating your own experience. उनीहरूको आफ्नो एक्सपिरियन्स जोड्ने यसमा ल्याएर त्यो चाहिँ पोस्ट लिसनिङ एक्टिभिटिजमा पर्दछ। They are the post listening activities. Yes, pre listening, while listening, post listening, we can separate the activities. Then what are the activities for teaching listening? हामी सबै लिसनिङको एक्टिभिटिजलाई एकै ठाउँमा मिक्स गरेर पनि यसरी लेख्न सक्छौँ, अथवा हामीलाई चाहिँ mention any two listening activities भनेर आउँदा हामी complete a table, put pictures, carry out actions, listen and draw भनेर लेख्न सक्छौँ। Then यसपछि तपाईँहरूले लिसनिङको लागि कुनै दुई चारवटा गेमहरू याद गर्नुपर्ने हुन्छ। You have to remember language games like Simon Says, English Whisper, musical chair, throw a question, listening race, and there are many more language games that can be used in our classroom. हामी यो छलफल गर्छौँ। Before this, I will take you to our model question. Okay, हेर्नुहोस् त, is it shared, sir and ma'am? देखिन्छ नि? Okay.
Yes, sir, it is.
Now the question is, अहिले हामीले भर्खरै पढेको अनुसारको हेर्नुहोस् त, हामीले यसरी चाहिँ अब क्वेसन पहिला सुरु हामीले के गर्नु पर्यो भन्दा we must develop theoretical concept. अब क्वेसन एन्सर लेख्नलाई चाहिँ के चाहियो भन्दा पहिला सुरु हामीलाई के कन्टेन्ट चाहियो कि we need content knowledge, like what is listening, what is skill, what are the activities of teaching listening, or what can be done under pre-listening, while listening, post-listening. सुरुमा हामीलाई लिसनिङ भनेको के हो, ल्याङ्ग्वेज स्किल भनेको के हो, अनि लिसनिङ पढाउनको लागि के के एक्टिभिटिज गर्न सकिन्छ त, जस्तै प्री लिसनिङमा के के पर्छ, वाइलमा के के पर्छ, पोस्ट लिसनिङमा के के पर्छ, अथवा सबैलाई एकै ठाउँमा राखेर लिसनिङको एक्टिभिटिजहरू के के हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि अघि मैले तपाईँहरूलाई एउटा प्र्याक्टिकल अडियो सुनाएँ। अडियो सुनाउँदाखेरि पनि तपाईँले जस्तै क्लासरुममा पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ र क्लासरुममा अडियो बजाउनुभन्दा अगाडि के के गर्छ टिचरले गर्नुहुन्छ, त्यो चाहिँ प्री लिसनिङ हुन्छ। अडियो बजिरहँदाखेरि विद्यार्थी के के गर्छन् भन्दा उनीहरू त्यो कपीमा अथवा क्वेसनमा हेरेर आन्सर लेख्न खोज्छन्, त्यो वाइल लिसनिङ हुन्छ। अनि अडियो सुनाइसकेपछि reviewing answer, correcting, checking, giving opinion, त्यो चाहिँ पोस्ट लिसनिङमा पर्छ। Okay, let's discuss this question answer. What types of listening activities can be conducted in primary level? List various activities and describe any 5 of them. This is a question from our listening skill. यो हाम्रो लिसनिङ स्किलको एउटा मोडल क्वेसन भयो।
सजातीय पद एक ठाउँमा राख्न लगाउने।
किनभने अघिको प्रश्नमै यहाँ हेर्नु होला, म यतापट्टि फेरि लेख्छु त्यो 3x minus 2y plus x minus y। यसमा त हुन त पहिला यो सिकाउनुभन्दा अगाडि, यो सिकाउनुभन्दा पहिला चाहिँ हामीले अझ छोटो सजिलो विद्यार्थीलाई सिकाउनुपर्छ। जस्तै 2x plus 3x plus 5x यस्तो खाले सिकाउनुपर्छ पहिला है। पहिला सजातीय पद सजातीय पदलाई जोड्ने तरिका हामीले सिकाउनुपर्छ। अब यसलाई चाहिँ सुन्नु होला है, यो खाले सिकाउनुभन्दा अगाडि यो जुन पद हुन्छ नि, यहाँ हेर्नुहोस् त, यो पद जस्तै 5x मा कतिवटा यक्स छ, यसलाई एक्सपान्ड गर्न पनि हामीले सिकाउनुपर्छ। यहीँ 5x मा कतिवटा यक्स होला, 3x मा कतिवटा यक्स होला, 2x मा कतिवटा यक्स होला, अनि यसलाई ब्रेक गर्न लगाउनुपर्छ विद्यार्थी आफैलाई, किनभने त्यो विद्यार्थीलाई पहिला हामीले सरलबाट सिकाउनुपर्छ। त्यस कारणले यो 2x भनेको x plus x हो होइन, प्लस 3x भनेको फेरि के हो, x plus तिनवटा x plus x plus x plus 5x भनेको फेरि x plus x plus x plus x plus x। यसरी माथि दिएको यसलाई चाहिँ एक्सपान्ड गर्न, यसलाई चाहिँ विस्तारित गर्न पनि विद्यार्थीलाई आउँछ कि आउँदैन भनेर यहाँ चाहिँ सोध्नुपर्छ है। त्यसपछि प्लस र माइनसको विद्यार्थी प्लस भए के गर्ने, माइनस भए के गर्ने भन्ने कुरो विद्यार्थीले सिकिसकेका हुन्छन् होइन। प्लस भए चाहिँ यो दुईटा सबैलाई कलेक्सन गर्ने, एक ठाउँ राख्ने भनेर भन्छन्, माइनस भनेको चाहिँ हटाउने भन्छन्, त्यो पनि तपाईँले यो क्रियाकलापमा जोड्नुपर्छ। त्यसपछि विद्यार्थीलाई अब प्लस प्लस भएको कतिवटा जोड्न लगाउने, माइनस माइनस भएको पनि जोड्न लगाउने, किन यहाँनिर फेरि चिन्हको पनि कन्सेप्ट आउँछ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस कारणले पहिला प्लस प्लस भएको सिकाउने, अनि त्यसपछिबाट फेरि के गर्छौँ, माइनस माइनस भएको पनि सिकाउँछौँ, अनि प्लस र माइनस भएको एक ठाउँमा राख्छौँ। हाम्रो यो क्रियाकलाप हामी गर्छौँ क्लासमा है। अहिले लेख्ने बेला तपाईँहरूलाई केही डाउट छ? डाउट छ भने भन्नु होला, नत्र अब लेख्न सुरु गर्छौँ।
सर,
हजुर
यसमा हजुरले जोडको अवधारणा भन्नुभएको छ नि,
हजुर
अनि यसैमा फेरि घटाउको अवधारणा पनि दिन सकिन्छ र?
म्याम, मैले हजुरलाई अघि हजुरलाई के भनेको थिएँ भने मेरो हिजोको यो प्रश्न अनुसार चाहिँ हजुरले भने जति मात्र गर्ने हो, अरू केही गर्नु परेन।
त्यसमा सर?
तर मेरो प्रश्नको आशय चाहिँ सरल थियो।
हजुर।
कहिलेकाहीँ हामीलाई त जोड मात्रै नभनेर सरल पनि भन्न सक्छ नि त। यो सरल भन्यो भने चाहिँ हामीले त्यसमा जोडको कुरा नि गर्नु पर्यो, घटाउको नि कुरा गर्नु पर्यो।
हजुर।
हजुरले बुझ्नुभयो?
हजुर बुझेँ, मैले गरेर पठाउँदाखेरि चाहिँ जोडको मात्रै गरेर पठाएको थिएँ हजुरलाई।
ए हस् हस् हुन्छ। जोड मात्र भन्यो भने त तपाईँहरू रङ हुनुहुन्न, राइट हुनुहुन्छ। तर अब यहाँ मैले तपाईँलाई बताउँदा त सबै कुरा बताउनु पर्यो नि, होइन र?
हुन्छ सर, त्यही गरिदिनु।
म अगाडि बढ्न सक्छु त? हजुरहरूको केही छ भने भन्नु होला।
हुन्छ सर।
अगाडि बढौँ? ओके, अगाडि बढौँ। देवेन्द्र सरको एकदम फ्रिक्वेन्टली रेस्पोन्स आइरहने, यहाँ धेरै साथीहरूको ख्याल गर्नु होला है। तपाईँले जति रेस्पोन्स गर्नुभयो मैले पनि तपाईँलाई त्यतिकै चिन्छु है, ख्याल गर्नु होला। रेस्पोन्स चाहिँ ट्याक ट्याक गर्नु होला। ल Ramprasad sir, Sumitra ma'am, Dhanmaya ma'am, ल ठिक छ, म अगाडि बढेँ है। हस्, ल सम्झिनु भएको छ नि यसमा के के कुरा जोड्नुपर्छ भन्ने कुरा है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब स्टार्टिङ गरौँ। स्टार्टिङमा चाहिँ सधैँ हामीले योभन्दा अगाडि जस्तो लेखेको छ त्यस्तै लेख्ने, इन्डिङ पनि त्यही ढङ्गले तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। प्राथमिक तहका सुरु गरिहाल्नु होला। प्राथमिक तहका विद्यार्थीलाई बीजगणित अन्तर्गत अब सानो बनाउनुहोस् सानो सानो बनाउनु सानो है। बीजगणित अन्तर्गत बीजीय अभिव्यञ्जकको अब हजुरले जोड मात्र भन्नुभयो भने म यो जोडै लेखिदिन्छु। बीजीय अभिव्यञ्जकको जोड कक्षामा अध्यापन गर्नुपर्ने हुँदा माथिको प्रश्नमा पनि यसको अवधारणा शिक्षणका लागि आवश्यक क्रियाकलाप उल्लेख गर्नुपर्ने भनिएकोले यसलाई निम्नानुसार प्रस्ट्याउन सकिन्छ। अब तपाईँले क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 2, क्रियाकलाप नम्बर 3 भनेरै लेख्नुहोला है। ल, जान चाहिँ तपाईँले ठोस चरण, अर्ध ठोस चरण, साङ्केतिक चरणबाट जान सकिन्छ। तर यस्ता प्रब्लमहरू चाहिँ जस्तै अब तपाईँले हुन त यो अवधारणाकै कुरा भयो होइन, कुनै वस्तुको चिनाउने सन्दर्भमा चाहिँ त्यसबाट जानुहोला, तर कुनै प्रश्नहरू समाधान गर्दा चाहिँ समस्या समाधान विधि प्रयोग गर्दा चाहिँ उपयुक्त हुन्छ है। त्यस कारणले अब यसलाई चाहिँ मैले क्रियाकलापमा आधारित भएर क्रियाकलाप नम्बर 1, क्रियाकलाप नम्बर 2 भनेर लेख्छु है त। ल, क्रियाकलाप नम्बर 1 हेर्नुहोस् त। सर्वप्रथम माथिको समस्या समाधान पूर्व विद्यार्थीहरूमा बीजीय अभिव्यञ्जक यस अन्तर्गतको सजातीय पद, विजातीय पद आदिको बारेमा पूर्वज्ञान परीक्षण गर्ने। यति लेख्दा पनि काफी हुन्छ है, गर्न चाहिँ यति लेख्दा पनि हामीलाई काफी छ है। एकैछिन ल, मेरो एकदम अर्जेन्ट फोन आयो। एकैछिन।
ल सरी है, एउटा एकदम अर्जेन्ट फोन थियो, मैले अगाडिबाटै त्यो फोनको प्रतीक्षा गरेको थिएँ। ल अब यसको बारेमा पूर्व ज्ञान परीक्षण गर्ने भनिएको छ। ल पूर्व ज्ञान परीक्षण गर्ने भनिएको छ। अब यसमा तपाईँले प्रश्न दिन पनि सक्नुहुन्छ है, यसमा प्रश्न पनि दिन सक्नुहुन्छ जस्तै भनेर, तर यति नै लेख्दा पनि फरक पर्दैन है, यति नै लेख्दा पनि हजुरहरूलाई केही फरक पर्दैन। जस्तै ल अब एउटा प्रश्न दिनुहोस्, भनौँ न यसमा तलका वर्णमालाबाट उस्तै अथवा सजातीय पद भनौँ न, सजातीय अक्षरहरूको समूह बनाउनुहोस्, समूह बनाउनु होस्। समयले भ्यायो भने तपाईँले यसरी लेख्ने है। जस्तै यहाँ हेर्नुहोस्, एमा X X Y X Y Z X Z X Y, एउटा यसबाट समूह बनाउने भनेको छ, छुट्याइदिने, यक्स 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 एक ठाउँमा लेख्छन्। अनि दुई नम्बरमा सजातीय पद भनेको के हो है। अर्को तिन नम्बरमा पिजिए अभिव्यञ्जकको एउटा उदाहरण लेख, यति लेख्नुहोस्। यति भइसकेपछि सबै कुरा आइहाल्छ है। अब अर्को दोस्रो चरणमा हामी, मैले माथि मेट्न सक्छु होला, माथिलाई मेटौँ। हामीले अघि नै छलफल गरेको कुरा। ओके देवेन सर, हजुरले को भन्नुभयो, के भन्नु खोज्नुभयो हो? देवेन सर, हजुरले यहाँ को भन्नुभएको छ, मैले त्यो कमेन्ट अलिक बुझिनँ, एकचोटि फेरि रेस्पोन्स गर्नुहोस् त। देवेन सर, ए के हो, ओके भने, हस् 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 हस्, thank you. ल म अगाडि बढेँ फेरि। यसपछि अब विद्यार्थीहरूले यसमा केही न केही छलफल हुन्छ होइन, छलफल गरिसकेपछि तपाईँले अब त्यहाँ रेस्पोन्स गर्नुहुन्छ। अब हामी अर्को क्रियाकलापमा जान्छौँ। अर्को क्रियाकलापमा के गर्छौँ भने क्रियाकलाप नम्बर 2। अब हुन त त्यहाँ क्रियाकलाप नम्बर, क्रियाकलापहरू भनेर 1 2 3 4 भनेर जान सक्नुहुन्छ है। मैले अब हुन त क्रियाकलाप नम्बर 1 लेखेँ, तर तपाईँले क्रियाकलापहरू भने 1 2 3 4 भनेर ट्याक ट्याक जान सक्नुहुन्छ। अब मैले दोस्रो नम्बरमा गरेँ। दोस्रो नम्बरमा विद्यार्थीहरूलाई दिएको, तल दिएको बीजीय पदलाई विस्तारित रूपमा लेख्न सक्छन् सक्दैनन्, सक्छन् सक्दैनन्, छलफल गराउने है। यसमा जस्तै 2x 5x, एमा भनौँ न, एमा 2x, बीमा 5x, सीमा 7y, यसमा है। अर्थात् यसलाई अलिकति थप्नुहोस् यसरी, अर्थात् 2x मा कतिवटा x होला, 5x मा कतिवटा होला, हैन। त्यस्तै 7y मा कतिवटा y होला भनी प्रश्न गर्दै गर्दै विस्तारित रूपमा निम्नानुसार भन्नुहोस् है। अझ एउटा एक्जाम्पल दिँदा हुन्छ। निम्नानुसार लेख्न लगाउने। यसलाई चाहिँ सजिलो हुन्छ के लेख्न लगाउने। यो बीजीय अभिव्यञ्जकको सरल गर्न अथवा जोड गर्न यसरी सिकाउनु भने अत्यन्तै सजिलो हुन्छ। जस्तै 5x भन्ने ठाउँमा x plus x plus x plus x plus x यसरी दिने हैन। त्यसपछि तेस्रो नम्बरमा अब के गर्छौँ भने
सेयर गर्नु मिल्दैन। कराउँछ क्या सेयर गऱ्यो भने।
केही प्रब्लम हो र हजुरहरूको?
यहाँ कपीमा लेखेर आइहालेँ नि मैले, त्यही पढ्नु न।
सुशीला म्याम, केही प्रब्लम हो?
साथी म्युट गर्नु न, म्युट प्लिज।
केही प्रब्लम भयो भने भन्नुहोस् है, सेयर गर्नु होला। ल हस्, म अघि बढेँ। यसपछि हामी तेस्रो चरणमा होइन ल, अब यो गरिसकेपछि हेर्नुहोस् त, यो गरेपछि तपाईँले दुईटा प्रब्लम दिने र विद्यार्थीलाई गर्न लगाउने अथवा यसलाई एक्सपान्ड गर्न लगाउने। अब यो चरणमा, अबको चरणमा विद्यार्थीलाई विस्तारित रूपलाई चाहिँ जोडेर एक ठाउँमा राख्न लगाउन पनि सकिन्छ। अबको चरणमा लाई विस्तारित रूपलाई छोटो रूपमा हेर्नुहोस् त, छोटो एकदम तपाईँले छोटो छोटो रूपमा विद्यार्थीलाई सिकाउनु भयो भने विद्यार्थीले सहजै बुझ्छन्। छोटो रूपमा लेख्न लगाउने। जस्तै यसमा पनि उदाहरण दिनुहोस्। जस्तै x plus x plus x बराबर 3x हैन, एमा। बीमा आफैलाई गर्न आउनु उनीहरूलाई y plus y plus y plus y बराबर कति होला हैन, सीमा z plus z बराबर कति होला। अब यो पहिलो स्टेपमा यसलाई एक्सपान्ड गर्न सिके विद्यार्थीले, दोस्रो स्टेपमा यस्तो छ भने एक ठाउँमा कलेक्ट गर्न पनि सिके। अबको स्टेपमा चाहिँ दुईटा दुईटा टर्म जोड भनेको छ नि त, दुईटालाई जोड्नु पर्यो, दुईटा भन्दा बढीलाई जोड्न पर्यो, त्यस कारणले तिनीहरूलाई एक्सपान्ड गर्न अबको स्टेपमा लगाउनु। चारमा यस चरणमा विद्यार्थीलाई दुईवटा पद सजातीय पदहरूलाई जोड्न निम्नानुसार सहजीकरण गर्ने, निम्नानुसार सहजीकरण गर्ने। यो शब्द पनि एकदम इम्पोर्टेन्ट शब्द हो, सहजीकरण गर्ने भन्नुहोस्। जस्तै 3x र 5x यसलाई जोड्नको लागि हेर्नुहोस् त, यहाँ चाहिँ प्रब्लम सल्भ नै गरिदिनु होला। यहाँ 3x र 5x जोड्दा यहाँ हेर्नुहोस् त, यसलाई 3x plus 5x गर्नुहोस्। अब यसलाई 3x लाई विद्यार्थीलाई 3x मा कतिवटा x छ, यसलाई विस्तारित रूपमा लेख्दा के हुन्छ भनेर सोध्ने। यहाँ हेर्नुहोस् त, बराबर यसलाई x plus x plus x यसलाई छुट्याउने, प्लस यसलाई x plus x plus x plus x plus x, पाँचवटा x। यसमा चाहिँ यहाँ ब्राकेटमा लेख्नु होला, अरू लेख्नु पर्दैन। 3x र 5x लाई विस्तारित रूपमा लेख्दा है, यति गर्नुहोस्, अरू केही गर्नु पर्दैन। अब यसलाई कतिवटा x होला भनी सोध्ने। यहाँ हेर्नुहोस् त, कतिवटा, अब कतिवटा x भयो होला भनी प्रश्न गर्ने, प्रश्न गर्दै जम्मा यक्सलाई लेख्न लगाउने होइन त। यसमा भनेपछि भनेको बराबर कति हुने भयो यहाँ भन्दा 5 3 8वटा एक्स। यसरी विद्यार्थीले यो गर्छन्। अब यसपछि तपाईँको जोड मात्र भन्यो भने त यति गर्दा पनि भयो। हुन त यसमा अलिक क्विक लेख्नु होला है, अब छिट्टो छिट्टो फास्ट लेख्नुहोस्। हजुरहरूले सक्नु होला यसलाई, सक्यो है, भयो सर भन्नुभएको छ। सर 7y 7y हुन्छ तर 7 प्लस ल ल हस् हस् ओके। त्यसलाई अब विद्यार्थीलाई सिकाउने कुरा न हो, हामीहरूलाई त अब आइडिया छँदैछ होइन। ल हस् अगाडि बढ्यो है। अब लगभग हामीले यति नै गर्दा पनि हुन्छ हुन चाहिँ यो जोडलाई होइन। अब तैपनि तपाईँले अब यहाँ विजातीय पद आयो भने के गर्ने भन्ने कुरा नि आउँछ। अब भोलिको होमवर्कको लागि पनि अलिकति टच गरेर अबको स्टेपमा चाहिँ सजातीय पद 7y variable हो नि सर भन्नुभएको छ। 7y variable हो, के गर्नु वाइले डिपेन्ड गर्छ नि त।